डिमान्डको फुल हो क्यालेन्चो चाहिँ, तर मसँग चाहिँ दुईवटा कलरको मात्रै छ, रेड एन्ड पिङ्क होइन, दुईवटा मात्रै कलर छ। त्यो दुईवटा कलरको चाहिँ मैले रेडी गरेको छु कटिङहरू। त्यो माथि पर्खिरहेको छ तँलाई। ल हामी पनि जान्छौँ अब, यहाँ मास्तिरसम्म पुगेर आउँछौँ त्यस पछाडि। हजुरहरूलाई चाहिएमा भन्नु होला, मैले चाहिँ महँगो किनेको, तर तपाईँहरूलाई त्यति महँगोमा दिन्न म। यस्तो मजाको छ नि त यो। यो चाहिँ क्यालेन्चो यो पिङ्कबाट छ, यो रेडबाट छ, अनि दुइटै हामी रोप्दैछौँ। मैले साह्रै केयरलेस गरेको फुल थियो, अहिले चाहिँ अलिक मन पर्न थालेर लक्ष्मणको उखालिदियो है के केहरू। यहाँ जराहरू यस्तोहरूले चाहिँ बिगार्छ क्या। यसलाई चाहिँ पानी अलिक कम्ती नै गरेको है,
भित्र पनि गिलो गिलै छ।
हो सुकेछ पुरा। ल मल अलिक माथिबाट लगाइदिन्छु। अनि
कटिङ गरेर फेरि
इन्डोर है पुरै हुन्छ, भित्र राख्नु त बा, भित्र अझ राम्रो सप्रिने हो कि घामले बुनेको। हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। अनि आजको मौसमको कुरा गरौँ, थोरै पानी सिमसिम आइरहेको छ अनि बादल कुहिरोहरूले ढाकेको छ पारीको दृश्यहरूलाई होइन। बिहानको मौसम छ, म चाहिँ बिहान उठेर आयुर्वेदिक औषधिहरू खाएर पनि अनि चाहिँ भिडियो मेकिङ प्रोसेसमा लागिसकेको छु। कृपया भिडियोलाई अन्तसम्म हेरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, हाम्रो च्यानललाई माया गरिदिनु हुन अनुरोध गर्दै भिडियोलाई अन्तसम्म हेरेर हामीलाई कमेन्ट मार्फत सुझाव प्रदान गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अहिलेलाई चाहिँ भने म भिडियो अगाडि बढाउँछु। आज चाहिँ हामी क्यालन्चो फुललाई पटमा सार्छौँ, त्यो भिडियो लिएर आएको छु, हेरिदिनु होला होइन। अहिलेको एकदम डिमान्डको फुल हो क्यालन्चो चाहिँ, तर मसँग चाहिँ दुईवटा कलरको मात्रै छ, रेड एन्ड पिङ्क होइन, दुईवटा मात्रै कलर छ। त्यो दुईवटा कलरको चाहिँ मैले रेडी गरेको छु कटिङहरू। त्यो सार्ने बेला भएको छ, अस्ति नै सार्नुपर्ने थियो, अलिक ठुल्ठुलो भइसक्नु पर्ने थियो यति बेला, मैले लेट भइसकेको छु, तर पनि आज म सार्छु होइन। दुई सिजन गरेर मैले राखेको छु, दुईवटा स्टेप्स गरेर होइन। पहिलो स्टेप्सको चाहिँ सार्ने बेला भयो, अब दोस्रो त भर्खर मात्रै मैले हिजो अस्ति सारेको कटिङ, त्यो चाहिँ अब अलिक पछि मात्रै सार्नुपर्ने हुन्छ। ल भिडियो हेर्दै गर्नु होला है त। दिपा चाहिँ भित्र यहाँ के भन्छ खोले पकाउँदैछ। हाम्रो भित्र किचनको अवस्था पनि एकदम खतम भइरहेको छ, यस्तो छ है।
आगो नबलेर बल्दै बल्दैन।
ल अब हामी चाहिँ पर जान्छौँ एकछिन पसलमा।
अब अलिकति हालौँ होला है, ग्यास कम्ती लाग्छ नि।
हाल हाल खानु थालेछ नि त अर्को दुईवटा पाठाले पनि।
ए नुन ल्याउनुपर्छ ल, नुन ल्यायो चाहिँ खाँदो रहेछ।
हुन्छ, नेपाली पैसा छ हौ, चेन्ज पैसा छ,
नेपाली पैसा तपाईँलाई दिएको मैले।
नेपाल करेन्सी, हामी नेपाली पैसा भन्छौँ, नेपाल करेन्सी है। अस्ति हामीले भारत पैसा अलिकति इन्डियन करेन्सी साटेको थियौँ नि त, अनि कतिले अनौठो मान्नुहुन्छ होला नि त है नेपाली पैसा भन्दा नेपाल करेन्सी। अब हामी यहाँ बोर्डरमा छौँ, त्यस कारणले गर्दा कोही बेला पारी जानुपर्ने हुन्छ, इन्डियन करेन्सी चाहिन्छ। अनि यस्तो इन्डियन करेन्सी अस्ति साटेको थियौँ, अनि नेपाल करेन्सी चाहिँ घरमा छ कि छैन भनेर दिपालाई मैले सोधेको। यहाँ पर पसल जानु छ कि अलिकति सौदा ल्याउनु छ, अलिकति नुन ल्याउनु छ, अनि त्यस पछाडि थोरै डिएपी मल ल्याउनु छ, त्यो अलिअलि के केमा लगाउनु छ, त्यो भएर त्यहाँ हामी जाँदैछौँ। आजको माहौल है बिहानको यस्तो छ। मैले हिजो यो बेगुनीहरू सबैलाई टेका लगाएर सिधा सिधा बनाइदिएको कि अलिकति नुहिएको थियो नि त, अनि यस्तो टेकाहरू लगाएर यतातिर पनि सबैलाई लगाइदिएको छु। कुनै कुनै त्यस्तो दामी दामी फुलेको छ नि, यहाँ भमरा पनि खेलिरहेको रहेछ एउटामा त है, कस्तो मजाको देखिन्छ नि, भमरा खेल्दो रहेछ यहीँ। यिनीहरूलाई पनि सिधा सिधा बनाइदिएको, यसले मजाको फुल्छ यो डबलमा। अनि यहाँनिर यो चाहिँ मलाई अलिक मन परेको फुल, अस्ति पनि मैले देखाएको थिएँ नि तपाईँलाई, यस्तो मजाको छ। यसको चाहिँ हाँगा छ भने सारिराख्नु पर्ने छ क्या, यसको हाँगा बेगुनियाको हाँगा पनि सर्छ नि, हेर्नु कति मजाले खेलेको यहाँनिर। भमरालाई मजा छ नि फुलमा खेलिरहने। यहाँ तल म क्यालेन्चो देखाउँछु तपाईँहरूलाई। मैले सार्नुपर्ने, आज सार्नुपर्ने चाहिँ यस्तो छ क्या, पटमा हाल्नुपर्ने छ नि त। अनि यहाँनिर चाहिँ यो रेडी भइरहेको छ क्या, कति मजाको भएको छ। यो चाहिँ रेडबाट छ है, यहाँ कति निकै छ यहाँनिर, छानेर रोप्नुपर्ने छ है। यो चाहिँ पिङ्कबाट हो, यो पनि रोप्नुपर्ने छ। मैले यो पत्ताहरूबाट पनि प्रोपागेट गर्न खोजेको थिएँ, पत्ताबाट चाहिँ खासै राम्रो पलाएन, मुनाबाट चाहिँ राम्रो दिएको छ। कारण चाहिँ यो पनि रेडैबाट हो। अनि अस्ति भर्खर राखेको छु, त्यो पनि रेडबाटै हो है। तिनीहरू सार्नु छ, तिनीहरू धेरै सार्नु छ। मल पनि हिजो मैले रेडी गरेको छु, त्यो तपाईँहरूलाई मैले देखाइनँ होइन। मल फेरि मैले यति बनाएको छु क्या हिजो यहाँ, यस्तो दामी भइरहेको छ मल। हेर्नु नि यहाँ आज क्यालेन्चो रोप्नुपर्ने मल यस्तो दामी भएको छ है। मल दामी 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 भएको छ। अनि पछिल्लो समयमा राखेको क्यालेन्चो त भर्खर भर्खर यहीँ, यो त हिजो अस्ति सारेको हो, यो त सर्दैछ भर्खर भर्खर है। अनि राम्रो प्रकारको यहाँ यो चाहिँ दामीमा छ, यो बाँच्छ कि बाँच्दैन क्या, एकदम डेलिकेट भइरहेको छ। जेरेनियमको कटिङ राखेको नि त मैले, यस्तो छ यहाँको परिस्थिति। अनि यो चाहिँ गाउँघरमा साथीहरूले माग्ने, यो सेल गर्नुपर्ने, यो माग्दै हुनुहुन्थ्यो। यिनीहरू चाहिँ एक दुईवटा सेल गर्नु छ मैले। एकदम राम्रो प्लान्ट हो यो, हजुरहरूलाई चाहिएमा भन्नु होला। मैले चाहिँ महँगो किनेको, तर तपाईँहरूलाई त्यति महँगोमा दिन्न म। यस्तो मजाको छ नि त यो प्लान्ट त नि। यसलाई पनि काट्नु छ क्या, यो साह्रै अग्लो भइरहेछ। यसलाई यहाँ दुईवटा काटेर निकाल्नु छ क्या यसको पनि, ऱ्यापिडोफोरा यसको कटिङ राख्नु छ। हामी परतिर जान्छौँ दिपाले सायद सक्यो होला काम गरेर होइन। यहाँभित्र पुरा लुगाहरू सुकाइरहेको छु मैले, बाहिर पानी छ नि त। हिजो अलिअलि घाम थियो र चाहिँ धोएको थियौँ हामीले, सकेको। ल जाउँ अब। यहाँ हेर्नु न फुल कति धेरै फुल्नु थालेको छ है, कति धेरै, तर पानी बोकेको छ फुलहरूले पुरा, धेरैभन्दा धेरै फुलेको छ अहिले त। आज पनि अलिअलि यिनीहरूलाई भिटामिन दिनु छ, 15 डेज भयो होला अस्ति लगाएको, त्यो भएर यिनीहरूलाई अलिक भिटामिन दिनु छ क्या। कुकुर सुता हेरिहाल्नु यहाँ कस्तो छ। एउटा चाहिँ रेडी हुँदैछ, एउटा त गयो। जा तँ पनि ओइ, तेरो साथी गयो अहिले एकछिनबाट आउने।
जा ठिकै छ ल।
के हो यसको खुट्टा फ्र्याक्चर भयो क्या?
होइन
पार्टनरको खुट्टा फ्र्याक्चर भयो जस्तो छ। ऊ माथि पर्खिरहेको छ तँलाई। ल हामी पनि जान्छौँ अब, यहाँ मास्तिरसम्म पुगेर आउँछौँ, त्यस पछाडि अलिअलि फुलसुल रोप्नु छ। ल अनि आज भिटामिन स्प्रे गर्नु छ मेरो, पर्दैन।
छाता नबोक्नु, त चप्पलै हुन्छ है।
दिउँसो घाम लाग्छ है, आज लाग्छ है, हामी आशावादी छौँ है। दिउँसो घाम लाग्यो भने चाहिँ घाँसपात गर्नु मजा आउँछ। चिया फेरि टिप्ने बेला भइगयो है। यहाँनिर मुना दामी दिएको छ है चियाको मुना, हेर्नुहोस् है, घाम पनि टक्क देखियो त मुना खिच्दाखेरि त, घाम देखियो है, घाम यसो मजाको घाम देखियो। हामी यहाँबाट जाँदैछौँ जङ्गलबाट, चराचुरुङ्गीको आवाज सुन्नुहोस् ल कति कराउँदैछ, कति हो कति। यता यो हाम्रो जङ्गलपट्टि एउटा धेर आउँछ क्या, कति प्रकारको चराहरू कराउँदै जाँदैछौँ है। कति प्रकारको होला चराको आवाजहरू सुन न।
पानी पनि हाम्रो घरमै राखेको छ हौ।
हो होइन, भोलि ओभरफ्लो हुँदै थियो अघि।
हजुर ए हो, हिजो लुगा धुँदा थियो।
यतापट्टि पनि चराको आवाज होइन, यता पनि, यताकै धेरै। यहाँ हामीले अस्ति नै हिउँदमा दाउरा काटेको ठाउँ नि, यहाँ तल एउटा रुख पनि ढलिरहेको छ अरे। यो पनि योपालि हिउँदोमा काट्ने दाउराहरू यहाँ होइन। यो उत्तिसहरू ढालिदिनुपर्छ होला, यस्तोहरू सुरिलोहरू आयो। यस्तो मजाको घाम आएर नि लु बिस्तारी है बिस्तारी। नमस्ते, कहाँसम्म? ए ल हामी यहाँ ग्राउन्डमा आइपुगेको छौँ। घाम पनि लाग्यो मजाले, चहल पहल देखिँदैछ। प्रिन्सहरू पर दुईजना जाँदैछौँ यहाँ।
घर उतै यहाँ रहेछ घर।
दुईजना कता गएको फेरि? प्रिन्स र के पो प्रसङ्ग कता? कस्तो कराएको यो कुकुर? साथी बोलाएको होला। हामी फिर्दैछौँ पसलबाट। अब घर पुगेपछि अनि हाम्रो काम सुरु हुन्छ। पसलबाट सौदा चाहिँ यति छ यो हातमा ठक्कसँगले। ल हामी आइपुग्यौँ घरमा। यहाँ अलिकति बाख्रा नुन पनि लिएर आएको थियौँ हामीले। त्यो नुन चाहिँ अब हामी खनाउँछौँ, त्यस पछाडि फुल रोप्नुतिर लाग्छौँ। पानी छ नि त,
बिचरो लाख
2 किलो नुन हाल्ने चाहिँ जान्छ बाहिर।
बट्टाको हिँड्छ
ए बाहिर गयो हो र, अर्को साइडबाट, अर्को साइडबाट, अर्को साइडबाट लगाइदिनु।
ए चुने रहेछ नि त लोक्री। यी
कत्रो कत्रो हो यो ढिके नुन त है।
सस्तो नि
यो त वस्तुले खाने नुन है यो चाहिँ।
कम्तीले पनि लाग्छ नि, कस्तो खाने नि अप्ठ्यारो भयो।
ल अब हामी यहाँ आएको छौँ क्यालेन्चो रोप्नलाई। 12वटा गमला त्यो झिक क्यालेन्चोको प्लान्टेसन हुँदैछ अब यहाँ।
कस्तो उयो भएको,
अप्ठ्यारो हुन्छ नि
म अन्दाजी हाल्छु ल,
भनेको।
होइन गनेको छुइनँ ल 12वटा हो भनेर। पुग्छ कि पुग्दैन हेरिनँ, गनेको छुइनँ।
राम्रो हेर्दै थियो गनेको होला।
7वटा 5वटा
एउटा चाहिँ पुग्दैन होला सायद मेरो अन्दाजमा चाहिँ,
6वटा 7 8 9 धेर पो हुने रहेछ।
हो र।
10 11, यसले नै हो 11 भएको।
10, यहाँ पनि डबल छ, यहाँ डबल छ।
गर्नुहोस् त, एउटा धेर आएछ हौ नक्कली झिटिक्कै।
4 4 8 9 10 11 12, एउटा बढी भएछ, मैले एउटा कम्ती भन्छ।
तपाईँले कम भन्नुहुँदै थियो,
अब यहाँ चाहिँ हेर्नु पट कति दामी छ है। राम्रो चाहिँ राम्रो फिनिसिङको पट हो यो पहिलाको भन्दा है।
तर अलिक अग्लो छ, पानी लाउनु पर्दैन होला हौ।
पानी कम्ती हाल्नुपर्छ। हेर्नुहोस् है मल कस्तो दामी छ। अब मल लाउन पनि सुरु भयो। मल कस्तो राम्रो छ नि। हिजो मैले पत्ताहरू पनि हिउँदमा हामीले टिपिरहेको काटेर बनाएको।
नभाँचेको त उँभो पो फ्यालिदिएको मैले।
ठिकै छ, म त ल म अहिले भर्छु रोप्दाखेरि।
ए हो,
खाँदेको छ साइडबाट, साइडबाट औँलाले यसरी त्यसरी मुनि।
हजुर
ठिकै छ, म पनि लाउँछु नि अब। ल
हुन्छ। एउटा रेडी भयो, रेडी
एउटाले त कोपिला पो लाग्न थालेको रहेछ नि, चुडाउनु पर्छ होला नि यति बेलाको त।
हो र। कहिले फुल्ने
ल यो चाहिँ क्या भन्छ, यो पिङ्कबाट छ, यो रेडबाट छ, दुइटै हामी रोप्दैछौँ। मैले साह्रै केयरलेस गरेको फुल थियो, अहिले चाहिँ अलिक मन पर्न थालेर यसलाई रोप्न थालेको। 12 पट चाहिँ रातोमा हाल्ने, अरू चाहिँ कालो यस्तै पोलिथिन पटमा होइन, यस्तै पटमा रोप्ने अरू चाहिँ। अब रोपाइ सुरु भयो क्या हाम्रो। यति खाँदै अलिक खानुपर्छ, साइडबाट धेरै मजाले पहिला खाँदै होइन, नभए यहाँ
के पो गर्दैछ हौ मेरो त।
यति छोरीले काम गर्दैछ। पहिला पिङ्कबाट सुरु गरौँ है रोप्न। ल
ओरेन्ज पनि हुँदो रहेछ है, येल्लो हुँदो रहेछ।
हुन्छ नि दामी। तारी ज्वाइँसँग 7वटै कति भेराइटी भेला गरेको छु भन्नुहुँदै थियो।
क्यालेन्चो चाहिँ दिनु भएन त नि। त्यसो भन्नु
क्यालन चाहिँ पछि ल्याउनुपर्छ, योपालि भर्खर भेला गर्नुहुँदैछ अरे। यो चाहिँ दुइटै मात्रै भेराइटी छ यो।
उयो हाम्रो बारीबेरीकोमा पनि छ थुप्रो।
चिया चाहिँ गर्नुपर्ने है। हेर्नु नि दामी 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 दामी।
बालुवा बेसी त त्यो उयो मलमा त
हजुर ठिक्क छ बालुवा,
लाग्दैछ नि अहिले त।
ठिक्क छ ठिक्क छ। अस्तिको हुन्छ बरु अलिक बलियो भएछ कि, अस्तिको योभन्दा अगाडिको लटमा यसमा त ठिक्क छ बालुवा पनि।
गोबर पनि लगाउनु हुँदैन रहेछ हौ नि।
यो पत्कर भएको चाहिँ पचेर गइहाल्छ र मल मात्रै चाहिँ भइहाल्नु हुँदैन।
सरले उयो हाम्रो इन्डियन दाइलाई मल धेरै हाल्नु भएछ भन्दै हुनुहुन्थ्यो।
हो यस्तोहरू चाहिँ फ्याँक्नु हुँदैन,
बनाउनु हुँदैन अरे।
पानी हाल्नु अप्ठ्यारो भनेको होला। एउटा पट रेडी भयो। अब यसमा अलिक पछि मल अलिकति तल गएपछि अनि फेरि माथिबाट अर्को मल हालिदिनुपर्छ क्या, किन यो पत्कर धेरै छ, त्यो पत्कर पचेपछि अलिक डाउन हुन्छ नि त यो, त्यही भएर यसमा यो राम्रो है कि कुन चाहिँ यो वाला अलिक ठुलो राम्रो चाहिँ कस्तो मजाको छ, जराएर हालेको दामी आएको छ क्या। यसरी राखेँ नि, अनि यसलाई चाहिँ माटो माथिबाट ल हामीले 12वटा पट चाहिँ रेडी गरौँ है। 6वटा पिङ्कबाट छ, 6वटा चाहिँ रेडबाट छ। यो चाहिँ हामी अब कुन चाहिँ
ला उयो हेर्नु केले पल्टायो पम
ए अघि म हिँड्दा होला यो त्यहाँ लैजाउँ ल। नेपाली ओसार्दैछ एक एकवटा गरेर, त्यहाँबाट उता सिधा लाइनै लैजाउँ न।
यहाँनिर
कति पट आयो, चारवटा आयो, ए धेरै पाइसकेछ।
भिडियो आउँदैछ,
ए ल आयो है आयो हाम्रो कालेन्चो।
माको माको आउँदैसक्यो।
अब यो त ठ्याक्कैसँगले एक एकवटा भयो, यति मजाले आउँछ यो कालेन्चो त।
छिटो खाना खाने बानी भएछ हौ मलाई, भोक पो लाग्यो।
भोक लाग्यो
हिजो अस्ति हामी छिटो खायौँ नि त।
ओसार्दैछ है। यसको पनि कटिङ चाहिँ गर्नुपर्ने थियो स्टार उयोमा
म पो सोच्दै थिएँ त।
होइन, जरा सर्नु पऱ्यो नि, जराले टेक्नु पऱ्यो नि त, पहिला पानी त लाउनुपर्छ। हामी यहाँ पानी लगाउँदैछौँ, त्यसले मल त चिचिसै छ र पनि पानी त चाहिन्छ, त्यो भएर पानी लगाउने कार्यक्रम हुँदैछ है हाम्रो कालेन्चोलाई। क्यालेन्चो हो कि कालेन्चो के हो यो? मजाले फुल्दो रहेछ कि, तर यसलाई माटो फर्मेसन चाहिँ मलाई पनि त्यति थाहा भएन कस्तो कस्तो हाल्छ, मैले चाहिँ आफ्नै प्रकारले प्रयोग गरेको छु।
यसो सोच्दा त यसलाई त बालुवै धेर होला हौ।
यो डेजर्ट प्लान्टै हो नि यो पनि एक खालको, किनभने जसको पत्ता चाहिँ बाक्लो हुन्छ त्यसलाई पानी अलिक कम्ती नै चाहिन्छ होइन। यसको पनि पत्ता चाहिँ बाक्लो छ, तर यसलाई पानी मजाले चाहिन्छ भन्छ हौ क्यालेन्चोलाई।
हो र?
बाहिरतिरको मौसम चाहिँ यस्तो छ। यहाँ अस्ति यहाँको किम्बुहरू पनि मैले हटाइदिएको, यहाँको अम्लिसोहरू पनि धेरै जस्तो चाहिँ हटाएँ मैले यतातिर होइन। यस्तो छ बाहिर चाहिँ, भित्र चाहिँ दिपाले अझै पानी हाल्दैछ। यो जेरेनियमहरूलाई थोरै थोरै हालिदिनु भनेको, कम्ती कम्ती थोरै थोरै हाल्दै न पर्दैन। यो पम्पमको चाहिँ अब लगभग लगभग मुन्टा चुडाउने बेला अब सकिएको हो, अब चाहिँ छोडिदिनुपर्छ यिनीहरूलाई, नभए फेरि पछि राम्रो फुल्दैन, धेरै रोगिन्छ क्या यो, किटिन्छ त। पहिला मैले के त धेर चुडाएर नफुलेको त्यो भयो। अब यिनीहरू चाहिँ अलिक नयाँ भेराइटी, मलाई त्यति ज्ञानै छैन यिनीहरूको चाहिँ।
साइकल मेरो पनि मजाले आएको छ है।
सेप भइरहेको छैन
त्यो होइन, त्यो पछि उखालेर अर्कोमा हाल्नुपर्छ। कोपिला पनि दिन थालेछ त्यो एउटा ठुलो। यो त घरकै हो, मैले ठुल्ठुलो जुन गाना छ नि त्यो चाहिँ, तर यसले चाहिँ बन्दै मुना दिएन क्या।
यो कि
होइन कुहिएको छैन, कुहियो भने त फाटफुट जान्छ नि, कडा छ यो। अनि यो नयाँहरूमा पनि छ, कस्तो फुल्दो रहेछ हेर्नुपर्छ। ग्ल्याक्सोनियाको उखालिदियो है के के यहाँ जराहरू यस्तोहरूले चाहिँ बिगार्छ क्या। यसलाई चाहिँ पानी अलिक कम्ती नै गरेको है।
भित्र पनि गिलो गिलै छ।
होइन अस्ति अलिक हालियो नि त, त्यो भएर होला। ग्ल्याक्सोनिया राम्रो आउँदैछ नि, भयङ्कर राम्रो फुल छ यसले फुल्नु चाहिँ नि। पछिबाट हेर्नुपर्छ कस्तो फुल्दो रहेछ। हो त्यसलाई चाहिँ
यसले कस्तो गरौँ भएको त अनि
त्यो बालुवा हो नि त, र त त्यसलाई पटमा हालौँ भन्ने क्या आज। अब भरे कति बेला हाल्छ हो र।
अब होइन अलिक पिला भएको छैन। अझै यो अलिक हुर्किनुपर्छ, निकै दिन राख्नुपर्छ। यो भर्खर गर्नुभएको त्यही दिन गरेर ल्याइदिनु भएको होला कि अझै पिला भएको छैन।
यिनीहरू पनि माथि लाने बेला भइरहेको छ। यी बुसहरू यो राम्रो छ नि, यी बुसहरू राम्रो आएको छ, तर यो चाहिँ अझ ओरिजिनल छ।
तपाईँले त्यहाँ उयो रोपेर सेप भइरहेको छ हौ,
अरे मेरो यहाँ हेर न, यसलाई त धेरैवटा,
उखालिदिनु मन लागिरहेको छ मलाई। हो त्यस्तो सेप भइरहेको छ।
यसलाई जिरोमा हालिदिन्छु भरे उखालेर, त्यसो भए ल जिरोमा हालिदिन्छु। यो पनि राम्रो भएर आयो अहिले चाहिँ। यिनीहरू पनि यसको त यस्तो दामी दामी सेप हुँदो रहेछ नि, हामीले यसलाई चाहिँ बोन्साई गर्नु नसकेको क्या, दामी हुँदो रहेछ नि। त्यसको त्यो उयोहरू निकालिदेऊ न, त्यो के अरे ढुङ्गाहरू, म त्यहाँ माथिबाट मल अलिक लगाइदिन्छु यसलाई, अलिक रोगिएछ नै यो। ल यो भित्र राखेको थियौँ प्लान्ट, अलिकति रोगिएछ, ती भुइँमा राख्दा हुन्छ। अलिकति पानी र मल।
ऊ त्यो पनि भित्र राख्नुपर्ने छ हौ प्लान्ट।
हजुर
ऊ त्यो प्लान्ट पनि अस्ति मैले ढुङ्गाभरिको भित्र राख्नु त्यो
ए यसलाई बा भित्र हुँदैन कि भन्ने मलाई अझै शङ्का लागेको नि त।
भनेर लिएको
इन्डोर है पुरै हुन्छ, भित्र राख्नु त बा भित्र अझ राम्रो सप्रिने हो कि घामले बिग्रेको हो कि है। कपडा धुने नानी पुरै सुकेछ नि त हौ, हेर न यहाँ हो, त्यही भएर हो सुकेछ पुरा। ल मल अलिक माथिबाट लगाइदिन्छु अनि पानी लगाइदिन्छु।
अलिक मल पनि मुनि बसेछ नि त, कम्ती भयो।
फुल हामीले तल कालेन्चो रोपिसक्यौँ। अनि यहाँ त्यो यो बुसको नाम त के भन्यो, यसको नाम मलाई भनिदिनु भएको थियो एकचोटि होइन, यो नरिवलको बोट जस्तो, सुपारीको बोट जस्तो। अनि यसलाई अलिकति मल गरेर चाहिँ त्यो जैविक मलहरू पनि स्प्रे गरिदिनु पऱ्यो, त्यो चाहिँ मेरो काम बाँकी रहन्छ। फेरि पनि यहाँ ढुङ्गा झिक्दैछ, अब यस पछाडि चाहिँ म मलहरू यसलाई लगाइदिन्छु, अनि मात्रै मेरो काम सकिन्छ लगभग लगभग। त्यस पछाडि चाहिँ बाख्राको धन्दा सुरु हुन्छ है हाम्रो खतरा। फेरि घाँस काट्नु, डाले घाँस झार्नु, के के हो के के। यहाँ माथि त्यो ह्याङ्गिङ पटको फुलिसकेको फेडअप भएको यो यिनीहरू पनि निकालिदिनु पर्ने छ। हेर्नु है, फुल धेरै हुँदाखेरि त कता कता हेर्नु कता नहेर्नु, यस्तोहरू निकालिदिनुपर्छ क्या यो, नभए राम्रो फुल्दैन फेरि। फेडअप भएको छ पुरा त्यतातिर पनि, त्यो चाहिँ अहिले म निकालिदिन्छु। त्यो निकाल्ने काम बाँकी नै छ। चौरी जस्तै फाँडेको हेर्नु फेरि कति आएको छ। यति छिटो आउँछ क्या यो, पानी धेर भयो नि त योपालि। पानी अस्ति रेगुलर 4 दिन 5 दिन आउँदाखेरि त फेरि पनि त्यत्तिकै आएको छ क्या झार। अब एक हप्ता पछाडि मात्रै फाँड्ने, यसलाई अलिकति आएपछि त्यहाँदेखि चाहिँ फाँड्दाखेरि अनि चाहिँ लगभग लगभग अब बिस्तारै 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 झारको शक्तिहरू घट्दै घट्दै जान्छ नि त। अनि त्यसो हुँदाखेरि चाहिँ एकचोटि फाँडे, अब दसैँ अगाडि एकचोटि फाँडेपछि चाहिँ लगभग लगभग त्यो फाँड्नै पर्दैन। अनि हिउँदोमा त पुरा अब फेरि सुक्खा हुन्छ यता, त्यति बेला चाहिँ यस्तो हरियो भइदियोस् न भन्ने हुन्छ, यति बेला चाहिँ हरियो नभए पनि हुन्थ्यो नि भन्ने जस्तो हुन्छ कि, त्यस्तो छ यी।
ल आजको भिडियो चाहिँ हामी यहीँनिर क्लोज गर्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूको साथ सहयोग सपोर्टको फेरि पनि अपेक्षा गर्दै भिडियोलाई बन्द गर्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा फुल जस्तै मुस्कुराउनु होला। अनि तपाईँको घर आँगनमा पटक पटक म भन्ने गर्छु, खुसियालीले बास गरिरहोस्, यति भन्न चाहन्छु। भिलेज लाइफ मेरिगोल्ड लाभुङ तपाईँहरूको सदा सर्वदा खुसी र समृद्धिको कामना गर्दै बिदा हुन चाहन्छ। Meet you next vlog. हस् त नमस्ते, बाई बाई।